घामको न्यानो स्पर्शले आज मलाई उठायो, हावामा के नयाँ उमङ्ग थियो, सधैँ झैँको बिहानीमा अनौठो रङ्ग थियो। किन होला, किन होला? सबैजनाले के भन्नुभएको छ भने अब बहिनी जे हुनु थियो भयो, अब अहिले आउट हुनु नपर्ने हो भन्नुहुन्छ, सबैजनाले त्यही भन्नुहुन्छ। त्यो भन्दा चाहिँ मलाई पनि अलिक दुःख लाग्छ, किनभने उहाँहरूको यति धेरै आशा थियो ममा, त्यो मैले पुरो गर्न सकिनँ भन्ने जस्तो फिल हुन्छ। अनि तर पनि खुसी किन लाग्छ भने उहाँहरूले अझै पनि मलाई सपोर्ट गरिराख्नुहुन्छ। उहाँहरूको कुराहरू सुनेर उहाँहरूले भन्नु अब बल्ल हजुरको यात्रा सुरु भयो, हामी हजुरसँग छौँ। नेपाल आइडलबाट चाहिँ थोरै होइन एकदम धेरै कुरा पाएको छु। जस्ट कन्फिडेन्ट हुनु, अनि जस्ट मलाई चाहिँ मान्छेहरूको अगाडि बोल्न एकदम डर लाग्थ्यो, सो कन्फिडेन्टली बोल्न सिकेँ मैले यहीँ, अनि क्यामेरा फेस गर्न सिकेँ, अनि प्लस कुन सिचुएसनमा कसरी ह्यान्डल गर्ने त्योहरू धेरै कुराहरू, अनि गुरुहरू हुनुहुन्थ्यो, उहाँहरूले सधैँभरि मलाई गाइडै गर्नुभयो। अनि प्लस पर्सनालिटी चाहिँ मैले एकदम धेरै डेभलप गरेँ, धेरै कुरा पाएँ म, साथी, फ्यामिली, एकदम एउटा नयाँ फ्यामिली पाएँ, एकदम धेरै साथीहरू पाएँ जसले मलाई यति धेरै माया गर्नुहुन्छ।
नयाँ।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.
नमस्कार दर्शक पनि, भिजन नेपाल HD हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला म छु रिमा मगर र आज हामीसँग निलिमा थापा मगर हुनुहुन्छ, जसले चाहिँ नेपाल आइडल सिजन 2 को स्टेज एकदमै तताइराख्नु भएको थियो आजसम्म। तर अलिकति हामी दुखी पनि छौँ आज, किनभने उहाँ अस्तिको एलिमिनेसन राउन्डबाट आउट हुनुभएको छ। तर पनि हामीलाई लाग्छ उहाँ चाहिँ यहाँदेखि हारेर होइन जितेर जाँदै हुनुहुन्छ। सो आज हामी उहाँसँग कुराकानी गर्नेछौँ, अबको उहाँको साङ्गीतिक यात्रा कस्तो हुनेछ र अहिलेसम्मको नेपाल आइडलको यात्रा कस्तो रह्यो, यो विषयमा रहेर हामी कुरा गर्नेछौँ। स्वागत छ यहाँलाई।
नमस्ते, thank you.
सन्चै हुनुहुन्छ?
सन्चै नै छु।
हजुर, हिजोदेखि अलि इन्टरभ्यू दिनेमा अलि धेरै बिजी नै हुनुहुन्छ, कस्तो लागिरहेछ?
एकदम धेरै हिजो जस्तो अलि थकाइ लाग्छ।
थकाइ लागिरहेछ। कतिवटा इन्टरभ्यू दिनुभयो आजसँग?
आजसँग सायद 26-27वटा होला।
26-27। हजुर, तपाईँ चाहिँ अस्तिको एलिमिनेसन राउन्डबाट चाहिँ बाहिरिनु भयो होइन, पक्कै पनि दर्शकहरूले तपाईँ चाहिँ एउटा भनौँ न गोल्डन माइक होल्डरको नाताले दर्शकहरूको एक्सपेक्टेसन चाहिँ अलिक बढी नै थियो, तपाईँलाई कस्तो लाग्छ?
जस मलाई पनि नरमाइलो लाग्छ कि अब as a golden mic winner भएर अब यहाँसम्म आइपुग्दा धेरै त अचिभमेन्ट चाहिँ एकदम धेरै पाएको हो मैले, तर पनि अब जस जुन मेरो दर्शकहरूले मलाई एक्सपेक्ट राख्नु भएको थियो, मबाट एक्सपेक्टेसन थियो उहाँहरूको, त्यो एक्सपेक्टेसन पुरा गर्न नपाउँदा चाहिँ अलिक दुःख नै लाग्छ। किनभने अब जस म एलिमिनेट भएको दिनदेखिबाट त्यही कारणले पनि मलाई अहिले सोसियल मिडियाहरूमा अलिक जाने अलिक कस्तो किन अप्ठ्यारो लागिरहेको छ भने अब उहाँहरूको एक्सपेक्टेसन, उहाँहरू सबैजनालाई दुखी देखेर मलाई पनि एकदम नरमाइलो लागिरहेको छ। अनि उहाँहरू सबैजनाले पोस्ट गरेर भनिराख्दा त्यो देख्दा चाहिँ झन् धेरै दुःख लागेको छ मलाई पनि, ए उहाँहरूको आशालाई मैले राख्न सकेन। तर केही छैन, म आज टप 7मा आउनु नै एकदम धेरै मेरो लागि अचिभमेन्ट हो। सो उहाँहरूलाई म दुःखी चाहिँ नहुनु नै भन्छु, किनभने मेरो आइडलको जर्नी मात्रै सकिया हो। सो उहाँहरूले मलाई आइडलमा मात्रै हो देख्न नपाउने, तर अब चाहिँ मलाई झन् बढी उहाँहरूले माया र सपोर्टहरू गरेर मलाई बाहिरी यो आइडलभन्दा बाहिरी चाहिँ उहाँहरूले मलाई अझै हेर्न सक्नुहुनेछ।
पक्कै पनि तपाईँको नेपाल आइडलको यात्रा यही सकिए तापनि तपाईँको साङ्गीतिक यात्रा चाहिँ भर्खरै स्टार्ट हुँदैछ। हामी आशा गर्छौँ तपाईँ भोलिको दिनहरूमा तपाईँको राम्रो राम्रो गीतहरू अथवा तपाईँको साङ्गीतिक यात्रा चाहिँ एकदम उज्जवल देख्छौँ हामीहरू होइन।
Thank you.
कस्तो लागिरहेछ जस्तो तपाईँ भर्खरै एलिमिनेट भइसकेपछि चाहिँ पछिल्लो समय दर्शकहरूबाट चाहिँ कस्तो प्रतिक्रियाहरू आइरहेको छ?
जस सबैजनाले मलाई हौसला चाहिँ एकदम धेरै दिनुभएको छ। सबैजनाले के भन्नुभएको छ भने अब बहिनी जे हुनु थियो भयो, अब अहिले आउट हुनु नपर्ने हो भन्नुहुन्छ, सबैजनाले त्यही भन्नुहुन्छ। त्यो भन्दा चाहिँ मलाई पनि अलिक दुःख लाग्छ, किनभने उहाँहरूको यति धेरै आशा थियो ममा, त्यो मैले पुरो गर्न सकिनँ भने जस्तो फिल हुन्छ। अनि तर पनि खुसी किन लाग्छ भने उहाँहरूले अझै पनि मलाई सपोर्ट गरिराख्नुहुन्छ। उहाँहरूको कुराहरू सुनेर उहाँहरूले भन्नु अब बल्ल हजुरको यात्रा सुरु भयो, हामी हजुरसँग छौँ, नआत्तिनु भने उहाँहरूले हौसला दिँदा एकदम खुसी लाग्छ।
तपाईँले कस्तो एलिमिनेट भइसकेपछि हुन्छ नि आफ्नो पर्फर्मेन्सहरू फर्केर हेर्दाखेरि केमा कमजोरी भयो जस्तो लाग्छ?
पर्फर्मेन्समा जस्ट हजुरहरूले देखिनु भयो कि मैले एकचोटि सोमा पर्फर्मै गर्न पाएको थिएन, त्यो चाहिँ मेरो स्वास्थ्यको कारणले थियो। सो मलाई चाहिँ मेरो कमजोरी भनेको पर्फर्मेन्स भन्दा पनि यही मेरो हेल्थकै कारणले गर्दाखेरि मैले आफ्नो 100% दिन सकिनँ जस्तो लाग्छ।
जस्तो तपाईँले एउटा पर्फर्मेन्स चाहिँ गर्न सक्नु भएन होइन, हामीले पनि दर्शकहरूले देख्नु भएको छ, त्यो कुराले चाहिँ कतिको इफेक्ट पारे जस्तो लाग्छ?
त्यो धेरै इफेक्ट नै पार्छ, किनभने एकचोटि सोमा आफू नहुनु भनेको आफ्नो जुन आफूमा ममा जो जो उहाँहरूले विश्वास राखिराख्नु भएको थियो उहाँको विश्वासलाई अलिकति निराशा बनाए जस्तो चाहिँ मलाई फिल भएको थियो। अनि तर पनि अब जस्ट त्यतिखेर चाहिँ मलाई पनि एकदम नरमाइलो लागेको थियो जब मलाई डक्टरले भन्नुभएको थियो कि अब हजुरले बेड रेस्ट लिनु नै पर्छ, सक्नुहुन्न, हाम्रो अब्जर्भेसनमा बस्नुपर्छ भन्दा चाहिँ म त्यही ठाउँमै रोइदिएँ, किनभने मलाई चाहिँ म्युजिक सबभन्दा ठुलो मेरो लागि त्यही म्युजिक नै हो। सो उहाँहरूले सबैले के भन्यो भने तिम्रो हेल्थभन्दा ठुलो म्युजिक हो र भन्दा मलाई एकदम दुःख लागेको थियो कि अब हुन चाहिँ अब हेल्थ नै सबभन्दा ठुलो चाहिँ हो, तर मेरो लागि हेल्थ र मेरो हेल्थ प्लस मेरो म्युजिक एउटै हो जस्तो लाग्छ मलाई चाहिँ। सो
पक्कै पनि सबैभन्दा ठुलो चाहिँ हेल्थ नै हो होइन, जब जो कारणले चाहिँ आज तपाईँ बाहिरिनु परेको छ तपाईँको हेल्थकै कारणले गर्दाखेरि होइन। पक्कै पनि अब चाहिँ कस्तो छ हेल्थ, राम्रो छ अथवा?
मलाई चाहिँ कस्तो भएको थियो भने जुन कुराले मलाई इमर्जेन्सीमा एडमिट गरेको थियो त्यो कुरा चाहिँ मेरो निको भइसक्यो, तर त्यो कुराको लागि औषधि खाँदा चाहिँ मलाई अर्को मेरो पहिलाको रोगलाई च्यापेको भएर जस अल्सर थियो मलाई, अनि जुन पेटको यो पानी सुकाउनको लागि जुन औषधि मैले खाएको थिएँ त्यो चाहिँ हाई डोजको भएर अनि मलाई अल्सरले च्यापेर त्यसपछि चाहिँ मलाई आफ्नो सासहरू अलिकति फेर्न गाह्रो हुने, सस्टेनहरू नपुग्ने त्यस्तो भइरहेको थियो। सो त्यही कारणले गर्दाखेरि गीत गाउन चाहिँ अलिक गाह्रो भइरहेको थियो मलाई।
पक्कै पनि हामीले सुनिसक्यौँ तपाईँबाट होइन, अलिकति गीत गाउन अहिले पनि गाह्रो नै होला, सक्नुहुन्छ भने एउटा सानो।
म चाहिँ आस्था बिमास्की दिदीले गाउनुभएको गीत it's gotta be love भन्ने। घामको न्यानो स्पर्शले आज मलाई उठायो, हावामा के नयाँ उमङ्ग थियो, सधैँ झैँको बिहानीमा अनौठो रङ्ग थियो, किन होला, किन होला, एक्लो मन मेरो हुन थालेछ, कस्तो गाँठो परे म, शब्दै आएन आँखाको कुनाबाट, तिमीलाई हेरे मनको ढुकढुकी भित्र, तिमीलाई पाए। It's gotta be love, oh, it's gotta be love. Thank you.
Thank you, एकदमै मिठो गाउनुहुन्छ होइन, भोइस एकदमै युनिक लाग्छ मलाई होइन। पक्कै पनि भोलिका दिनहरूमा यहाँको साङ्गीतिक यात्रा उज्जवल छ होइन, उज्जवल हुँदै जाओस्, अझै प्रगति गर्दै जानुहोला, हाम्रो शुभकामना होइन। कस्तो तपाईँको जुन भोइस बाहिर बोल्दाखेरि अलिक फरक छ बच्चाको जस्तो होइन, तर जब माइक समात्नुहुन्छ तपाईँको आवाजको जादु होइन, हाम्रो जजहरूले चाहिँ एकदमै कमेन्ट गरिराख्नु भएको थियो। कहिलेदेखि कसरी तपाईँले चाहिँ यो म चाहिँ एउटा राम्रो सिङ्गर हो भन्ने कुराको त्यो हुन्छ नि, त्यो चाहिँ फिलिङ चाहिँ कहिलेदेखि भयो, कहिलेदेखि गाउन थाल्नु?
गाउन चाहिँ मैले अलि सानो उमेरबाटै गाउन चाहिँ गाउँथ्यो, तर जस नेपाली सङभन्दा मैले चाहिँ वेस्टर्नमा धेरै इङ्ग्लिस सङहरू गाउँथेँ मैले। पछि चाहिँ जब मैले पोखराको एउटा रियालिटी सोमा बिग एफएममा मैले जब पार्टिसिपेट गरेँ, सो पार्टिसिपेट गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ मलाई रियलाइज भयो कि म यो जर्नलको हो, मैले यतिसम्म चाहिँ गाउन सक्ने रहेछु, मैले मेरो क्यापेबल, म चाहिँ त्यो कम्पिटिसनमा टप 5मा आउट भएको थिएँ। सो त्यसपछि चाहिँ मलाई अझै म्युजिकतिर अगाडि बढ्न राम्रो लाग्यो।
त्यहाँदेखि चाहिँ तपाईँको म्युजिकल जर्नी चाहिँ सुरु भयो। अब अलिकति हामीले तपाईँको यो नेपाल आइडलको जर्नी चाहिँ कसरी सुरु भयो त्यो पनि सुनाउन।
मेरो नेपाल आइडलको जर्नी चाहिँ जस्ट म सिजन 1देखि नै फलो गरेको हो।
हजुर
अनि सिजन 1को अडिसनमा नि म गएको थिएँ, तर बिग आइकनमा कम्पिट गर्दै गर्दा नेपाल आइडलको अडिसन आउँदाखेरि चाहिँ मलाई अलि अडिसनमा चाहिँ अलि लेट पुगेको थियो, म 6 बजेतिर पुगेको थिएँ। अनि म चाहिँ प्री जजमै आउट भएको थिएँ।
हजुर
सो प्री जजमै आउट हुँदा चाहिँ एकदम नरमाइलो लागेको थियो मलाई। ला जब अडिसनमा नि सिलेक्ट नभए हुने, मेरो यतिसम्म पनि क्यापेबल नरहेछु म जस्तो फिल भयो मलाई। अनि पछि चाहिँ धेरै दुःख लाग्यो, रोयो त्यही बेलामा। अनि पछि चाहिँ कस्तो लाग्यो भने फेरि म सिजन 2 आयो भने चाहिँ म त्यसको लागि चाहिँ अलि प्रिपेयर भएरै बस्छु जस्तो लाग्यो। अनि सिजन 2लाई कुर्दा कुर्दा फेरि त्यो बिचमा एउटा प्रदेश गायन तारा तनहुँ जिल्लामा भएको थियो, त्यहाँमा चाहिँ म फर्स्ट भएको थिएँ।
हजुर
त्यही लगालग त्यही गाउँदा गाउँदा त्यहाँ फर्स्ट भइसकेपछि नेपाल आइडलको अडिसन पनि स्टार्ट भयो। सो त्यहाँ गएँ, त्यहाँ जाँदा अब एक्सपेक्टै गरेको थिएन मैले गोल्डन माइक पाउँछु भनेर।
हजुर
किन फर्स्ट सिजनमा मैले प्री जजमै आउट हुँदा चाहिँ एकदम डराएरै गएको थिएँ म।
हजुर
अनि एक्कासी गोल्डन माइक विनर हुँदा चाहिँ एकदम कस्तो अनएक्सपेक्टेड भएको भएर धेरै खुसी पनि भएको, एकदम नर्भस पनि भएको थियो।
हजुर
अब यति लेभलमा रहेछु म भन्ने एकदम खुसी लाग्यो।
हजुर हजुर। पहिला पहिला तपाईँ अलिकति कम बोल्नुहुन्थ्यो, अहिले चाहिँ एकदम राम्रोसँग बोल्नुहुन्छ होइन। तपाईँ यहाँ नेपाल आइडलमा आइसकेपछि चाहिँ के के कुरामा इम्प्रुभ भएको जस्तो फिल हुन्छ तपाईँको पर्सनालिटीहरू कुरामा?
त्यो चाहिँ एकदम धेरै मैले नेपाल आइडलबाट चाहिँ थोरै होइन एकदम धेरै कुरा पाएको छु।
हजुर
जस्ट कन्फिडेन्ट हुनु, अनि जस्ट मलाई चाहिँ मान्छेहरूको अगाडि बोल्न एकदम डर लाग्थ्यो। सो कन्फिडेन्टली बोल्न सिकेँ मैले यहीँ, अनि क्यामेरा फेस गर्न सिकेँ, अनि प्लस कुन सिचुएसनमा कसरी ह्यान्डल गर्ने त्योहरू धेरै कुराहरू, अनि गुरुहरू हुनुहुन्थ्यो, उहाँहरूले सधैँभरि मलाई गाइडै गर्नुभयो।
हजुर हजुर
अनि प्लस पर्सनालिटी त मैले एकदम धेरै डेभलप गरेँ, त्यही माथि मैले म्युजिकमा पनि एकदम धेरै कुराहरू ज्ञानहरू मैले मेरो इन्द्र गुरुबाट पाएँ।
हजुर
सो एकदम धेरै पाएँ, धेरै कुरा पाएँ मैले।
हजुर
साथी, फ्यामिली, एकदम एउटा नयाँ फ्यामिली पाएँ, एकदम धेरै साथीहरू पाएँ जसले मलाई यति धेरै माया गर्नुहुन्छ।
हजुर हजुर। नयाँ कुराहरू सिक्नु भएको छ, नयाँ फ्यामिली पाउनु भएको छ, साथीहरू पाउनु भएको छ होइन। अब तपाईँ यहाँदेखि जाँदै हुनुहुन्छ होइन, सबैभन्दा मिस चाहिँ के कुरा गर्नुहुन्छ नेपाल आइडलको?
Just obviously as a singer Nepal आइडलमा competitor रहन्जेलसम्म जति मैले स्टेजमा पर्फर्म गरेँ, जुन त्यो पलहरू थियो, मोमेन्टहरू थियो, त्यो मोमेन्ट नै मेरो लागि एकदम मिस गर्छु मैले।
हजुर
किनभने अब चाहिँ त्यो स्टेजमा मैले अब पर्फर्म गर्न पाउला नपाउला, तर पनि अब एज अ कम्पिटिटर चाहिँ म त्यहाँ उभिन पाउने छैन अब।
हजुर
सो त्यो दुःख लाग्छ मलाई। अनि प्लस मलाई एकदम धेरै मिस हुने भनेको मेरो जजेसको कमेन्टहरू, उहाँहरूको कमेन्टले गर्दाखेरि मलाई अगाडि बढ्ने धेरै हौसला प्रदान हुन्थ्यो।
हजुर
सो त्यो गर्दा चाहिँ मलाई अहिले चाहिँ सबभन्दा धेरै मिस हुने चाहिँ त्यही कुरा।
हजुर। सबैभन्दा तपाईँको हट टचिङ कमेन्ट याद गर्नुहुन्छ?
जब मैले चाहिँ मेरो हेल्थकै कारणले गर्दा सधैँभरि जस मैले जजको एक्सपेक्टेसन मिट गर्न सकिरहेको थिएन। अनि एक्कासी मैले जब आवाज देऊ गाएर रेस्पेक्ट पाएँ, त्यसपछि न्यु सरले जब मलाई उहाँले भन्नुभयो कि आज बल्ल निलिमाले मैले जुन निलिमाबाट आशा राखेको थिएँ त्यो एक्सपेक्टेसन चाहिँ निलिमाले पुरा गर्यो भन्दा चाहिँ मलाई सबभन्दा
हुन्छ निलिमाजी, हामी अन्तिम अन्तिम चरणमा छौँ होइन, हामीसँग टाइम छैन। जाँदा जाँदा हामी तपाईँको सानो गीत सुन्नेछौँ।
हुन्छ। यो गीत चाहिँ मैले अडिसनमा गाएर जुन गोल्डन माइक पाएको थिएँ। मन किन रुन्छ यो मन, एक्लै हुँदा त झन् रोइदिन्छ यो मन, हो रहर उडी जाने रहर, आकाश छुने रहर त्यो बादलमा, तर डर किन लाग्छ मलाई डर, हर दिन हर पल किन लाग्छ यो डर, हो मन। Thank you.
मिठो गाउनुहुन्छ। अब बाँकी फ्युचर प्लानिङहरू के छ यहाँको?
अब मेरो फ्युचर प्लानिङ चाहिँ अब अभियसली म्युजिकमै हो।
हजुर
प्लस म्युजिकलाई चाहिँ म फर्स्ट प्रियोरिटी दिन्छु। सेकेन्डमा चाहिँ मलाई आफूलाई एउटा बिजनेस वुमेनमा हेर्नु मन लागेको छ।
हजुर
सो म चाहिँ wedding planner, as a wedding planner पनि आफूलाई देखाउनेछु।
हजुर हजुर
अनि प्लस सोसियल वर्कर, मलाई सोसियल वर्क गर्न एकदम रमाइलो राम्रो लाग्छ, मनदेखि नै एकदम धेरै खुसी लाग्छ मलाई।
हजुर हजुर।
So social worker, business women अनि first priority music.
First period music भन्नुभयो, यो तिनवटा कुरालाई कसरी अगाडि लैजाने त्यो प्लानिङ छ?
मलाई कस्तो लाग्छ भने जस्ट मनदेखि चाहना भएपछि चाहिँ तिनवटा होस् 100वटा कुरा होस्, यदि त्यो कुरामा हजुरलाई रमाइलो मिल्छ भने त्यो कुरा चाहिँ एकदम गर्न सजिलो हुन्छ जस्तो लाग्छ।
पक्कै पनि हामी पनि यहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ। यहाँको साङ्गीतिक यात्रा प्लस यहाँको अरू जुन प्लानिङहरू छ त्यो एकदमै सक्सेस होस् होइन। जाँदा जाँदै हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ मेरो दर्शकहरूलाई के भन्न चाहन्छु भने उहाँहरूलाई म फर्स्ट अफ अल चाहिँ thank you भन्न चाहन्छु। उहाँहरूले मलाई यति धेरै सपोर्ट गरिदिनु भयो, जुन उहाँहरूको यो माया सपोर्टको कारणले गर्दा सायद म आज यहाँसम्म आइपुगेँ अनि त्यो माया मेरो लागि धेरै अपार थियो। सो अब बल्ल नेपाल आइडलको जर्नी मात्रै सकेको हो मेरो। सो हजुरहरूको माया चाहिँ मलाई अझै धेरै चाहिएको छ, चाहिएको हुन्छ, चाहिराख्ने छ। जुन बाहिर वर्ल्डमा अब म्युजिकल जर्नी मेरो अब बल्ल स्टार्ट हुँदैछ। सो हजुरहरूको माया सपोर्ट यसरी नै अपार अपार ममा सधैँभरि रहिरहेको होस् भन्ने चाहन्छु। Thank you so much.
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.